सुवेदी। आज मैले एउटा सानो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ आमा। मैले यो कविता मेरो आमालाई समर्पण गर्दै लेखेकी हुँ। अब म कविता वाचन गर्ने अनुमति माग्दछु। आमा, आमा मेरो जीवनको पहिलो सुरुवात तिमी, जीवन सङ्घर्षको सहकर्मी पनि तिमी, कहिले उफसम्म नगर्ने तिमी, शान्त समुद्र झैँ बगिरहने तिमी। आमा, आमा मेरो पहिलो शिक्षिका हौ तिमी, अनि हरेक उतार चढावको साथी तिमी, मेरा गल्तीहरू सच्चाइदिने तिमी, मेरा हरेक सफलताको प्रशंसक तिमी, शान्त समुद्र झैँ बगिरहने तिमी। आमा, आमा आफ्नो पीडाहरू लुकाई हाँस्यौ तिमी, एक्लै भई तडपिँदा बगरमा डगमगाइनौ तिमी, वर्षाको उर्लदो भेल झैँ मात्तिनौ तिमी, सदाबहार गतिले बगिरह्यौ तिमी, शान्त समुद्र झैँ बगिरह्यौ तिमी। आमा, आमा बहिष्कार भई किनारमा मिल्कदा तिमी, पागल बन्दा पनि मेरो साथ छोडिनौ तिमी, कति निस्वार्थी हौ आमा तिमी, रूप परिवर्तन नगर्ने शीतलताको खानी तिमी, शान्त समुद्र झैँ बगिरहने तिमी। आमा, आमा मेरा खुसीमा सधैँ रमाउने तिमी, निस्वार्थको चरम पराकाष्ठ तिमी, स्वार्थको ढोङ त रच्नै नजान्ने तिमी, धैर्यताको उत्कृष्ट बिन्दु हौ तिमी, शान्त समुद्र झैँ बगिरहने तिमी। आमा, आमा मेरो सङ्घर्षको कुशल योद्धा हौ तिमी, अनि म हुनुको कारक तत्त्व हौ तिमी, जिन्दगीको पहिलो मार्गदर्शक हौ तिमी, मेरो जीवनको सर्वस्व हौ तिमी, मेरो जीवनको सर्वस्व हौ तिमी, अनि शान्त समुद्र झैँ बगिरहने तिमी, शान्त समुद्र झैँ बगिरहने तिमी। धन्यवाद।